2 वर्ष पहिले यही नजिकै दशरथ रङ्गशालाबाट हामीले उद्घोष गरेका थियौँ, संसार अब 21औं शताब्दीमा प्रवेश गरिसक्यो। 20औं शताब्दीका विचारहरू, चिन्तनहरू, पार्टीहरू, मान्छेहरू पुराना भए, तिनीहरूबाट अब नयाँ युगको नयाँ आवश्यकता पुरा हुन सक्दैन र गरिबी र बेरोजगारीमा पिल्सिएको नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउन सम्भव हुँदैन। हिमाल, पहाड, तराई, मधेसमा विभाजित हाम्रा विभिन्न जाति र समुदायका मानिसहरूलाई एकताबद्ध गरेर राष्ट्रिय एकता कायम गर्न तिनै पुराना शक्तिहरूबाट सम्भव हुँदैन। भ्रष्टाचारमा निर्लिप्त भएका, विभिन्न कमिसन खोरीहरूमा डुबेका, बदनाम भएका नेताहरूबाट अब देशमा सुशासन सम्बन्ध छैन। सत्ताको निम्ति विदेशीको गुलामी गर्ने र सत्ता नपाउँदा नक्कली राष्ट्रवादको राग अलापेर जनतालाई भ्रममा छर्ने त्यस्ता नक्कली पाखण्डीहरूबाट देशको स्वाधीनता राख्न सम्भव हुँदैन। त्यसैले हामीले रथरङ्गशालाबाट उद्घोष गर्यौँ। अब 21औं शताब्दीमा नयाँ विचारको विकास गर्छौँ, त्यो विचारको आधारमा हामीले नयाँ शक्ति निर्माण गर्छौँ। हो, त्यसको 2 वर्षपछि आज हामी यहाँ उपस्थित भएका छौँ। यस स्थापना दिवसको उपलक्ष्यमा म त सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र सञ्चार माध्यमबाट हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका, देश र विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र नयाँ शक्ति पार्टी नेपाल निरन्तर निरन्तर अगाडि बढिराख्नेछ। हामीले परिकल्पना गरेको समृद्ध नेपालको सगरमाथा नचढेसम्म हामीले विश्राम लिने छैनौँ र हाम्रै जीवनकालमा नयाँ शक्ति पार्टीको नेतृत्वमा समृद्ध नेपाल बन्नेछ। यो प्रतिबद्धता, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। यो यस्तो महत्त्वपूर्ण हाम्रो स्थापना दिवस कार्यक्रमको जिम्मेवारी लिने हाम्रो पार्टीका युवा साथीहरू, राष्ट्रिय युवा अभियानमा गोलबन्द हुनुभएका साथीहरूलाई म विशेष बधाई र धन्यवाद दिन चाहन्छु। उहाँहरूले छोटो अवधिमा, झन्डै एक महिनाको अवधिमा देशभरि नै एउटा तरङ्ग ल्याएर जसरी नयाँ शक्ति पार्टी नेपाल अब सिद्धियो, सबैले छोडे गए, अब नयाँ शक्तिमा बाबुराम मात्रै एक्लै छ, त्यसैले बाबुरामलाई घेराबन्दी गरेर उसलाई चाहिँ बाँधेर राख्नुपर्छ भन्ने विभिन्न षड्यन्त्रकारीहरूका जुन योजनाहरू थिए त्यसलाई चिरेर हाम्रा युवाहरूले नयाँ शक्ति पार्टी जीवित मात्रै होइन, यी पुराना शक्तिहरू मरणासन्न अवस्थामा पुगेका पुराना शक्तिहरूलाई मसानघाटमा पुर्याउन लिएर जानको निम्ति त्यसको जो नयाँ शक्तिका युवाहरूले गर्दैछन् भन्ने जुन तपाईँहरूले आज यहाँ प्रदर्शन गर्नुभएको छ, म तपाईँहरू सम्पूर्ण युवा साथीहरूलाई म विशेष विशेष बधाई र धन्यवाद दिन चाहन्छु। र साथीहरूले भन्नुभएको थियो हाम्रो परीक्षा भइरहेको छ, पार्टीले हाम्रो परीक्षा मूल्याङ्कन कसरी गर्छ। म सुरुमा नै भन्न चाहन्छु युवा साथीहरू, तपाईँहरूले पास मात्रै होइन डिस्टिङसन ल्याइसक्नु भएको छ, म तपाईँलाई बधाई दिन चाहन्छु। त साथीहरू, यति बेला हामी हौसने मात्र कुरा छैन, हामीले लामो यात्रा गर्न बाँकी छ। 21औं शताब्दीमा संसार विकास र समृद्धिको कुन स्तरमा पुगिसक्यो। आज विश्वको औसत आय $10,000 छ, तर हामी नेपालीको आय जम्मा $1,000 छ। संसारभन्दा बाँकी संसार एसिया र अफ्रिकाका एकदम गरिब बनिएका देशहरू भन्दा पनि आज हामी 10 गुणा तल छौँ। हो, यो देशलाई हामीले छोटो अवधिमा समृद्ध बनाउनु छ। हाम्रा गरिबी र बेरोजगारीबाट ग्रसित हाम्रा ग्रामीण इलाकाहरूमा तडपिरहेका हाम्रा दाजुभाइ बुवा आमाहरूको मुहारमा हामीले खुसियाली भर्नु छ। यहाँ रोजगारी नपाएर अहिले पनि पचासौँ लाखको सङ्ख्यामा विदेश जान खाडीका गर्मीमा, पटपटी यस्तो गर्मीमा मुटु फुट्ने गरी रगत पसिना बगाउन बाध्य भएका हाम्रा युवाहरूलाई देशभित्रै सम्मानजनक रोजगारी हामीले दिलाउनु छ। यो भ्रष्टाचारको दलदलमा परेको राजनीतिलाई यसको दलदलबाट उचालेर एउटा सुशासन र सदाचारयुक्त नयाँ नेपाल बनाउनु छ। यसैले हामीसँग अगाडि धेरै कामहरू बाँकी छन्। त्यसैले म विनम्रतापूर्वक तपाईँहरूसँग आग्रह गर्ने साथीहरू, हामीले एउटा विचारको बिउ मात्र रोपेका थियौँ। धेरै मान्छेहरूले भन्न सक्छन् अहिले फर्केर हेर्दा थुप्रै मान्छेहरू भागे, छोडे, हिँडे, मलाई त्यस्तो लाग्दैन। कुनै पनि बिउ रोप्दाखेरि हामीले सकेसम्म त्यसलाई छिमलेर, त्यसलाई निफनेर हामीले बिउ रोप्ने गर्छौँ, तर त्यो बिउमा कहिलेकाहीँ बिउ मरिसकेका भुसहरू पनि त्यहाँनिर आउँछन्। भुस रोपियो भने भुस उम्रदैन, तर तपाईँ हामी जो उम्रेका छौँ हामी साँच्चै नै एउटा फल लाग्ने हामी बिउ हौँ। 2 वर्षभित्र जुन यो बिरुवा हुर्केको छ त्यसमा तपाईँ हामीले गर्व गर्नुपर्छ। हामीले हिम्मत हार्नुपर्ने कुनै पनि कारण छैन। हो, केही मानिसहरू यहाँ आउनुभयो जानुभयो, उहाँलाई हामीले कुनै पनि टिप्पणी गर्नु छैन। म के मात्रै भन्न चाहन्छु भने राजनीति दुई प्रकारका राजनीति हुन्छन्। एउटा सत्ता स्वार्थको निम्ति, निजी स्वार्थको निम्ति गरिने परम्परागत राजनीति, अर्को समाज र मानव जातिको भलाइको निम्ति, संसारलाई बदल्नको निम्ति, रूपान्तरण गर्नको निम्ति गरिने रूपान्तरणकारी राजनीति, ट्रान्सफर्मेटिभ पोलिटिक्स। यी दुई थरी सत्ताको राजनीति र रूपान्तरणकारी राजनीतिमा राजनीति बाँडिएको हुन्छ। यसलाई नबुझ्ने मान्छेहरूले उही हात्ती र हात्तीसार चप्पल उस्तै उस्तै हो नानु भने जस्तै सबै राजनीतिज्ञ उस्तै हुन्, सबै नेताहरू उस्तै हुन् भन्ने ठान्छन्। होइन, हामी पुराना राजनीति जो सत्ता स्वार्थको निम्ति जनतालाई ठगेर राज्य सत्ताको दोहन गरेर रातारात करोडपति अरबपति बन्ने त्यस्ता राजनीति गर्ने मान्छे हामी होइनौँ। हामी जनतासँग एकाकार भएर जनता सँगसँगै बसेर खाएर हिँडेर हामी जनतालाई आफू सँगसँगै जनता सँगसँगै सबैलाई समृद्ध बनाउने र जनता सँगसँगै आफू समृद्धि हासिल गर्ने, जनतालाई गरिब राखेर हामी समृद्ध नबन्ने हो, त्यस्तो रूपान्तरणकारी राजनीति गर्ने मानिसहरू हामी हौँ। त्यसो भएको हुनाले भेडा भाडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तै हामीसँग पनि केही साथीहरू झुक्किएर आउनु भएछ। हामीले एउटा 21औं शताब्दीमा नयाँ रूपान्तरणकारी राजनीतिको बिउ रोप्दै थियौँ। केही साथीहरूले ठान्नुभएछ बाबुराम भट्टराईको त ठुलो एउटा ब्रान्ड छ, उसको पछाडि लागेपछि त तुरन्तै सत्तामा पुगिहालिन्छ भनेर पनि साथीहरू आउनुभयो। वास्तवमा त्यो थिएन। हामी सत्ताका, हामी जान नचाहने होइनौँ, हामी पनि सत्तामा जान चाहन्छौँ, तर हामी जगैदेखिको एउटा नयाँ विचारमा आधारित जुन 500को जुन अवधारणा हामीले अगाडि सारेका छौँ, एउटा समुन्नत समाजवाद, समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्र, सुशासन र सदाचार र स्वाधीनता, यसको जगमा समृद्धि हासिल गर्ने त्यस्तो राजनीति गर्न हामी अगाडि बढेका हौँ। त्यसै भएको हुनाले यसले केही समय लिन्छ, किनकि हामीले भर्खर एउटा बिरुवा रोपेका छौँ, भर्खर एउटा नयाँ बच्चा हामीले जन्माएका छौँ। 2 वर्षको बच्चा निश्चित रूपमा यो हुर्कन समय लाग्छ। युवा हुँदै यसले प्रौढता हासिल गर्दै यसले एउटा नेतृत्व लिने तहसम्म पुग्ने यसले समय लिन्छ। त्यसैले केही साथीहरूले धैर्य नगरेको मात्र हो, तर हामीले देखिरहेका छौँ। हामी यो 2 वर्षको हामीले भर्खरै समीक्षा गऱ्यौँ। केही समय पहिले, आजभन्दा 2500 वर्ष पहिले विश्वलाई नै एउटा नयाँ ज्ञानको ज्योति दिने गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हामीले बैठक गऱ्यौँ र त्यहाँ हामीले सङ्कल्प गऱ्यौँ। हामीले के सङ्कल्प गऱ्यौँ? हाम्रो देशमा गरिबी छ, बेरोजगारी छ, समस्या छ, तर कुनै पनि समस्याको कारण हुन्छ र त्यो समस्यालाई हामीले 500को माध्यमबाट हामी समाधान गर्नेछौँ। हिजो 20औं शताब्दीमा भएका पुँजीवाद र साम्यवादका जुन दुईटा ध्रुव थिए, नेपालमा काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका जुन दुईवटा ध्रुव थिए, ती अब पुराना भए। त्यसको विकल्पमा त्योभन्दा अगाडि बढेको एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद, पार्टिसिपेटरी डेमोक्रेसीमा आधारित सोसलिजमको एउटा नयाँ विचारको तेस्रो ध्रुव हामीले खडा गर्नेछौँ। त्यो सङ्कल्प गरेर हामी यहाँ आएका छौँ। त्यसैले हामी बिस्तारै बिस्तारै यो सगरमाथाको चुचुरोतिर हामी अगाडि बढ्दैछौँ। त्यसमा हामीले गर्व गरौँ र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामीले गर्वका साथ, हिम्मतका साथ अगाडि बढौँ। हाम्रो यो टिम, युवाहरूको टिम, हाम्रा प्रौढहरूको टिम र हामी यो ज्येष्ठहरूको चाहिँ टिम मिल्यो भनेदेखि हामीले साँच्चै राम्रो लक्ष्य हासिल गर्न सक्छौँ। हामी ठिक ठाउँमा छौँ। यो 2 वर्षभित्र हो, चुनावको क्रममा धेरै साथीहरूलाई लाग्छ हामीले अपेक्षित धेरै सिटहरू हासिल गर्न सकेन। हो, त्यो सकेको भए राम्रो हुन्थ्यो, तर कुनै पनि बिरुवा रोप्ने बित्तिकै फल लाग्दै त्यो निश्चित समय लाग्छ। तपाईँले के रोप्नु भएको त्यसमा भर गर्छ। यदि तपाईँले एउटा धान रोप्नु भएको हो भने 6 महिनामा फल्छ, तर आँप रोप्नु भएको हो भने त्यसले 3-4 वर्ष समय लिन्छ। अझ अर्को फल रोप्नुभयो भने त्यसले 5-7 वर्ष पनि समय लिन्छ। हामीले सामान्य धान मात्र रोपेका थिएनौँ, मकै मात्र रोपेका थिएनौँ। हामीले 3-4 वर्ष लाग्ने एउटा उन्नत प्रकारको चाहिँ प्रजातिको एउटा फलको बिरुवा हामीले रोपेका थियौँ, त्यसैले समय लाग्थ्यो। तैपनि एक वर्षभित्र जुन निर्वाचन भयो त्यो निर्वाचनमा हामीले 5-6 को जुन अवधारणा स्थापित गऱ्यौँ, खास गरी समृद्धिको जुन नारा थियो, हाम्रो जीवनकालमा नेपाललाई समृद्ध बनाउन सम्भव छ भन्ने नारा आज जुन रूपले स्थापित भएको छ तपाईँलाई थाहा छ। आज समृद्धिको नाम नजपिकन कुनै पनि राजनीतिक पार्टीका दस्तावेजहरू आज लेखिँदैनन्। कुनै पनि नेताहरूले जतिसुकै ठट्टा मजाकहरूका भाषणहरू गरे पनि समृद्धि शब्द नलिकन उनीहरूको भाषण चाहिँ टुङ्ग्याउन उनीहरूले सक्दैनन्। त्यसैले हाम्रो विचार, हामीले अगाडि सारेको 5-6 को अवधारणा र मुख्यतः देशलाई हाम्रै जीवनकालमा समृद्धि बनाउने कुरा आज देशको एजेन्डा बनेको छ। त्यस अर्थमा वैचारिक ढङ्गले हामीले देशको नेतृत्व गरिसकेका छौँ, त्यसमा तपाईँ हामीले गर्व गर्नुपर्छ। हामीले 2 वर्षको जुन समीक्षा गऱ्यौँ त्यो 2 वर्षको हाम्रो समीक्षा थियो। हामीले वैचारिक राजनीतिक रूपले देशको यो प्रकारको नेतृत्व हामीले गरिसकेका छौँ। तर अब हामीले यसलाई एउटा सङ्गठनात्मक शक्तिमा, भौतिक शक्तिमा, जनतासँग झाँगिने शक्तिको रूपमा विकास गर्न आवश्यक छ। यही सोचका साथ हामीले चाहिँ हाम्रो चाहिँ 2 वर्ष कार्ययोजना हामीले बनाएका छौँ। यो वर्ष हामीले चाहिँ महाधिवेशन वर्ष मनाउनेछौँ, पार्टीलाई हामीले सुदृढीकरण हामीले गर्नेछौँ। त्यसको सँगसँगै देशका जुन ज्वलन्त समस्या छन्, राजनीतिक, आर्थिक, सामाजिक समस्या, त्यसका निम्ति हामीले अभियानहरू चलाउनेछौँ र विचार मिल्ने अन्य शक्तिहरूलाई हाम्रो यो ध्रुवमा हामीले जुन यो नयाँ शक्ति एउटा नयाँ चुम्बकीय केन्द्र बनाउँछौँ, त्यो चुम्बकीय केन्द्र हुर्कँदै जाने क्रममा अहिले भएका जुन पुराना पार्टीभित्र धुम्सिएर रहेका जुन युवा साथीहरू, नयाँ सोच राखेका साथीहरू हुनुहुन्छ, उहाँहरू क्रमशः यो चुम्बकीय ध्रुवमा आउनुहुनेछ। हामीले त्यो परिकल्पना गरेका छौँ। आज पनि तपाईँले देख्नुभयो यो अभियान सुरु भइसकेको छ। जुन निर्वाचनदेखि यता खास गरी जुन दुईवटा पार्टीहरू एमाले र माओवादी केन्द्र, प्रचण्ड र ओली अर्थात् केपी र पीके को मिलनपछि पार्टी जुन बन्यो नेपालमा, त्यसपछि त्यो पुरानो त्यो थोत्रो पार्टी सुन्निएर मोटाएको पार्टीबाट वाक्क दिक्क भएका साथीहरू बिस्तारै बिस्तारै फेरि नयाँ शक्तितिर आकर्षित हुँदै हुनुहुन्छ र नयाँ शक्ति पार्टीलाई छोडेर जाने साथीहरू, भ्रमवश छोडेर जाने साथीहरू फेरि सम्पर्कमा आउँदै हुनुहुन्छ। बिस्तारै यो लहर फेरि नयाँ शक्तितिर आउँदैछ र तपाईँले देख्नुहुनेछ छिटै नै एउटा अर्को एउटा सुनामी र एउटा लहर नयाँ शक्ति वैकल्पिक शक्तिको पक्षमा आउनेछ। त्यसमा निश्चिन्त रहन, दृढ रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हामीले एउटा सकारात्मक राजनीति गर्दैछौँ। देशलाई मात्र होइन, संसारलाई एउटा नयाँ विकल्प दिँदैछौँ। विश्वमा नै आज पुँजीवाद जुन प्रकारको सङ्कटमा छ, पुँजीवाद एउटा लोकतन्त्रको जननी एउटा उत्कर्ष भनिएको अमेरिका जस्तो ठाउँमा डोनाल्ड ट्रम्पको उदयले त्यो जुन एउटा सङ्कटमा त्यो परेको छ। यतापट्टि आफूलाई साम्यवादी भन्ने धुरी रुस, चीन, कोरिया हुँदै विभिन्न ठाउँमा धराशायी हुँदै गएको जुन अवस्था छ, त्यस्तो अवस्थामा अहिले विश्वमा नै यो परम्परागत पुँजीवाद र साम्यवाद भन्दा माथि उठेको एउटा नयाँ विचारको खोजी संसारभरि भइरहेको छ। हो, त्यसैको एउटा अङ्गको रूपमा हामीले नेपालमा यो समुन्नत समाजवादको जुन अवधारणा अगाडि सारेका छौँ, त्यो हामीलाई मात्रै होइन, विश्वलाई एउटा नयाँ सन्देश दिने प्रकृतिको छ। त्यसो भएको हुनाले हामीले गर्वका साथ हामी अगाडि बढ्नुपर्छ र अहिले हामी अरूका धेरै कुराकानीहरू भन्दा पनि हामीले लिएको जुन एउटा लक्ष्य छ त्यसलाई ठिक ढङ्गले बुझ्ने, ग्रहण गर्ने, जनतामा स्थापित गर्ने र अगाडि बढ्ने त्यो हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले नयाँ शक्ति पार्टी त्यही सोचका साथ अगाडि बढ्दैछ र म सबै साथीहरूलाई यो हाम्रा कुराहरू सुन्ने सबै महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले हेर्नुहोस्, अब छिटै नै हामीले यो विचारको जुन ज्योति हामीले चाहिँ बाल्दैछौँ, यसले चाहिँ एउटा उज्यालो बिस्तारै नेपाली समाजमा मात्र होइन विश्वमा नै छर्नेछ र त्यसको निम्ति धैर्यता धारण गरेर म सबैसँग आग्रह गर्न चाहन्छु। अब अहिले बनेको जुन एउटा कम्युनिस्ट नाम गरेको ब्राकेट कम्युनिस्ट पार्टी छ, त्यसको बारेमा धेरै मान्छेहरूलाई भ्रम छ। अब यति ठुलो पार्टी, दुई तिहाई बहुमत प्राप्त गरेको पार्टी 5 वर्ष त्यसले सरकार चलाउने हो। यहाँ मात्र होइन, यो मात्र होइन कि हिजो केपी ओलीलाई मधेसमा निषेध भनेर मधेस निषेध गर्ने र सप्तरीमा सात सातजना मानिसहरूको चाहिँ शहादत गराउने तिनै हाम्रा मधेसवादी दलका साथीहरू समेत 5 वर्षसम्म सत्ता बाहिर रहन डराएर बिस्तारै बिस्तारै एउटा चोर एउटा ढोकाबाट झ्यालबाट छिरेर सत्तामा प्रवेश गरिराख्नु भएको छ। र त्यसरी हेर्दा यो जुन अहिलेको कम्युनिस्टहरूको जुन एउटा सरकार छ, यो त एकदम कसैले पनि हल्लाउन नसक्ने हिजोको पञ्चायत जस्तो 30औं वर्ष चल्छ क्यारे भ्रम भन्ने भ्रम पनि मानिसहरूमा छ। अर्कोतिर नेपाली काङ्ग्रेस जो नेपालमा 7 सालमा राणाशाही विरुद्ध सङ्घर्ष गरेर लोकतन्त्र र प्रजातन्त्रको एक चरणसम्म नेतृत्व गर्यो, त्यो पनि अहिले बीपी कोइराला जस्ता चिन्तकहरूको अवसानपछि विचारविहीन भएर त्यो पनि एउटा अँध्यारोमा चाहिँ छामछुम गरिरहेको एउटा शक्तिको रूपमा त्यो पनि हराइरहेको छ। यस्तो अवस्थामा बिस्तारै मानिसहरूले नयाँ शक्तिको तर्फबाट हामीले जुन एउटा 5-6 को अवधारणा हामीले अगाडि सारेका छौँ, त्यसप्रतिको एउटा आकर्षण बढ्दो छ। त्यसै भएको हुनाले पनि हामी अत्यन्त अत्यन्त जिम्मेवारीपूर्वक यो मार्गमा हामी लाग्दैछौँ। म सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले हिम्मतका साथ अगाडि बढ्नुहोस्। यो जहाँसम्म यो कम्युनिस्ट पार्टीको कुरा छ, हेर्दाखेरि चाहिँ जुन कुनै पनि चिज एउटा निभ्ने बेलाको बत्ती धिप्प चाहिँ बले जस्तो गरेर यो जुन दुईटा पार्टीहरू एक ठाउँमा अहिले आएका छन्, यो कुनै शक्ति र सत्यको परिचायक होइन। एमाले पार्टी पनि एउटा मदन भण्डारीको अवसानपछि एउटा विचारविहीन त्यो बन्दै गइरहेको थियो। खालि एउटा कम्युनिस्टको चाहिँ एउटा ब्रान्ड चाहिँ एउटा बाहिर खोल बाहिर ओढेर भित्र चाहिँ चरम एउटा अवसरवादको अभ्यास गर्दै चरम एउटा भ्रष्टाचारमा लिप्त बन्दै गएको पार्टीको रूपमा सबै जनताले त्यसलाई चिन्दै गएका थिए। त्यसरी नै प्रचण्डजीले नेतृत्व गरेको माओवादी पार्टी पनि हिजो हामी सँगै छँदाखेरि एउटा ठुलो त्याग र बलिदान गरेर लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउने, संविधान सभाबाट संविधान बनाउने चरणसम्म त्यसले एउटा भूमिका खेलेकै हो। हामीले संयुक्त रूपमा भूमिका खेलेकै हौँ। त्यसैले त्यति बेला पनि मैले प्रचण्डजीलाई भनेको थिएँ, 72 साल असोज 9 गते मैले पार्टी परित्याग गरेर नयाँ शक्ति निर्माणको आह्वान गर्नुभन्दा ठिक एक दिन अगाडि मैले प्रचण्डजीलाई भेटेर भनेको थिएँ, हामीले माओवादी आन्दोलनलाई एउटा बिन्दुमा पुर्यायौँ। यो संविधान जारी गरिसकेपछि हामीले प्रस्तुत गरेको जुन 40 सूत्रे माग थियो त्यसको कार्यभार मूलत अब पुरा भयो। अब त्यही रूपले माओवादी आन्दोलन अगाडि बढ्न सक्दैन। आउनुहोस्, हामीले मिलेर यो माओवादी आन्दोलनलाई फेरि एउटा ढङ्गले चाहिँ यसको चाहिँ रूपान्तरण गरौँ। अब माओवादकै नाउँमा विश्वमा चाहिँ क्रान्ति र परिवर्तन सम्भव छैन। नेपालमा जुन आर्थिक विकास र समृद्धिको नयाँ चरणमा हामी प्रवेश गरेका छौँ, अब त्यो माओवादी कार्यक्रम, माओवादी ब्यानरबाट त्यो विकास र समृद्धि हासिल गरेर समाजवादतिर जान सम्भव छैन। मैले उहाँलाई भनेको थिएँ, उहाँले त्यति बेला मान्नु भएन। तर अहिले हाम्रो साथीले गीतमा पनि भन्नुभयो, 2 वर्ष नपुग्दै उहाँले त्यो माओवादी आन्दोलनको चाहिँ पुरै जरो किलो समेत उखालेर एमालेको पाउमा लगाएर उहाँले विसर्जन गरिदिनु भयो। जुन एमालेका विरुद्ध 52 सालमा जनयुद्धको सुरुवात गरिएको थियो, मलाई थाहा छ त्यति बेला पनि हामीले 52 सालमा जनयुद्ध सुरु गर्नुभन्दा पहिले 51 सालमा एमालेको सरकार थियो, 9 महिने जुन सरकार एमालेको सरकार थियो, यिनै केपी ओलीजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। हामीले जनयुद्धको तयारी गर्दै गर्दा त्यति बेला चर्चित भित्तेकाण्ड भन्ने भएको थियो र त्यति बेला उहाँका गुन्डाहरूले हामीलाई आएर त्यही भद्रकाली अगाडि काट्ने प्रयास समेत त्यति बेला भएको थियो। र त्यही एमाले आखिर यो नक्कली कम्युनिस्ट हो, यो सच्चा कम्युनिस्ट होइन, यसका विरुद्धमा सच्चा कम्युनिस्टहरूले माओवादको झन्डा उठाउनुपर्छ भनेर हामी अगाडि बढेका थियौँ र त्यसैको निम्ति दसौँ हजार शहीदहरूले बलिदान गर्नुभयो। तर आज तिनै महान शहीदहरूका सपनाहरूलाई बिर्सेर प्रचण्डजीले अत्यन्त कुटिल तर्कहरू गरेर त्यही एमालेको चाहिँ भेलमा त्यही एउटा फोहोर समुद्रमा लगेर उहाँले मिसाइदिनु भएको छ। त्योभन्दा ठुलो विडम्बना के हुन सक्छ? त्योभन्दा ठुलो जनयुद्धप्रति, ती जनयुद्धका महान शहीदहरूप्रति त्योभन्दा बढी अपमान के हुन सक्छ? उल्टो प्रचार गरियो, बाबुरामले माओवादी आन्दोलनलाई धोका दियो, जनयुद्धलाई धोका दियो। अब भन्नुहोस् साथीहरू, जो माओवादी पृष्ठभूमिबाट आएका साथीहरू हुनुहुन्छ, मलाई सुनिरहनुभएका देशभरिका अहिले पनि नेकपाभित्र रहनुभएका साथीहरू हुनुहुन्छ, आखिर धोका माओवादी आन्दोलनलाई धोका बाबुरामले दियो कि प्रचण्डले दियो? आफ्नो आत्मालाई साक्षी राखेर तपाईँहरूले सोध्नुहोस्। बाबुरामले त भनेको थियो यसलाई रूपान्तरण गरौँ, त्यो एउटा बाटो पुरा भयो, माओवादी आन्दोलन जनयुद्धको बाटो पुरा भयो, यसलाई शान्तिपूर्ण तरिकाले हामीले लोकतान्त्रिक गणतन्त्रसम्म हामीले रूपान्तरण गऱ्यौँ। अब यसलाई समाजवादी आन्दोलनको रूपान्तरण गरेर देशलाई एउटा समृद्धिको खुड्किलोमा टेकेर समाज नयाँ ढङ्गको 21औं शताब्दीको नयाँ समाजवादी दिशातिर लिएर जाउँ भन्ने बाबुरामले माओवादी आन्दोलनलाई जनयुद्धलाई सहयोग गरेर धोका दियो कि कम्युनिस्टको चाहिँ खोल ओढेर हिजोसम्म माओवादको चाहिँ खोल ओढेर अहिले लुसुक्क सत्ता स्वार्थको निम्ति सबै थोक चाहिँ लगेर एमाले भित्र विसर्जन गराउने प्रतिनिधिले माओवादी आन्दोलनलाई धोका दिनुभयो। तपाईँहरूले सोच्नुहोस्, इतिहासले फैसला गरोस्। हामीले हो, म मेरा मित्र प्रतिनिधिप्रति कुनै मेरो कटुता भाव छैन, मेरो व्यक्तिगत रूपमा उहाँप्रति अहिले पनि मेरो सद्भाव छ, हाम्रो आत्मीय सम्बन्ध छ। तर मलाई सम्झना हुन्छ, मैले एसएलसीमा हामीले पढ्दाखेरि हाम्रो पालामा एउटा पाइड पाइपर र हेमिलिन भन्ने कविता पढ्नु पर्थ्यो। त्यो के हुन्थ्यो भने 13औं 14औं 15औं शताब्दीतिर यो युरोप र बेलायततिर यो मुसाद्वारा सर्ने प्लेग भन्ने रोगले लाखौँ मान्छेहरू चाहिँ मर्ने गर्थे। त्यसो भएको हुनाले त्यति बेलाका राजाले एउटा यस्तो मुरली वादकले खोजेर ल्याएछन् जसको नाम पाइड पाइपर भन्ने थियो। त्यसले यति राम्रो मुरली बजाउँथ्यो, त्यसले मुरली बजाएपछि मान्छे मात्रै होइन मुसाहरू पनि मन्त्रमुग्ध भएर उसको पछाडि लागेर हिँड्थे। र पाइड पाइपरले आएर त्यो प्लेगले ग्रस्त भएको सहरमा आएर मुरली बजायो, सहरभरिका चाहिँ मुसाहरू पछि लागे र पाइड पाइपर समुद्रमा गयो, समुद्रमा पस्यो, मुसाहरू पनि समुद्रमा पसे र मुसाहरू पनि सिद्धिएका थिए भने जस्तै प्रतिनिधिले आधुनिक नेपालमा माओवादी आन्दोलनभित्रको एउटा पाइड पाइपरको भूमिका खेलेर उहाँले यस्ता तर्कहरूका बाँसुरी बजाउनुभयो, माओवादका यस्ता चाहिँ राम्रो मधुर ध्वनिको बाँसुरी उहाँले बजाउनुभयो। हाम्रा त्यत्र त्याग र बलिदान गरेका साथीहरू उहाँको पछि लागेर थाहै नपाइकन एउटा चाहिँ एमाले रूपी हिजो नै विघटित भइसकेको विचारविहीन एउटा समुद्रमा गएर त्यो आज विसर्जित भएको छ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरू हामीले हिम्मत हार्नु हुँदैन। क्रान्ति भनेको, परिवर्तन भनेको त्यो कहिले पनि अन्त्य हुँदैन, त्यसको रूप फेरिन्छ, बाटो फेरिन्छ, तर क्रान्ति र परिवर्तन मानव जाति रहेसम्म, विश्व रहेसम्म, राज्य रहेसम्म कहिले पनि टुङ्गिँदैन। त्यसैले अहिले हामीले नेपालमा नयाँ शक्ति पार्टीले अगाडि सारेको भनेको नयाँ ढङ्गको एउटा क्रान्ति हो, नयाँ ढङ्गको एउटा विचार हो, त्यसको रूप फेरिएको छ, तर यो परिवर्तन नै हो, रूपान्तरण नै हो। त्यस अर्थमा पनि हिजो क्रान्तिको एउटा चक्र पुरा भइसकेपछि एउटा दार्शनिक, एउटा जर्मन दार्शनिकले भनेका थिए, क्रान्ति सम्पन्न भएको भोलिपल्ट धेरैजसो मानिसहरू प्रतिक्रान्तिकारी बन्न पुग्छन् र बाँकी मानिसहरूले त्यो क्रान्तिको धारलाई अगाडि बढाउनुपर्छ भन्थे। त्यसैले हिजो 7 सालको क्रान्तिको नेतृत्व गर्ने काङ्ग्रेसले पनि अब त्यो क्रान्तिकारी चेत उसले पनि छोडिसक्यो। झापा आन्दोलनको नेतृत्व गर्ने एमाले त धेरै पहिले त्यो क्रान्तिकारी एउटा परिवर्तनकारी धार उसले छोडिसकेको थियो। अहिले आएर माओवादी आन्दोलनका नेता प्रतिनिधिले पनि त्यो धार छोडिसक्नु भएको छ। त्यसैले अहिले हामी नयाँ शक्तिको परिकल्पना गर्दा हामी हिजोका काङ्ग्रेसमा लाग्नुभएका 7 सालको बेलादेखि बीपीको पालासम्म एउटा त्याग र बलिदानको राजनीति गर्नुभएका, प्रजातान्त्रिक समाजवादको धारमा रहनुभएका नेपाली काङ्ग्रेसका साथीहरू र हिजो मदन भण्डारीको अवसान नहुन्जेलसम्म एउटा नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि लिएर जानुपर्छ भनेर अगाडि बढ्नुभएका एमाले भित्रका साथीहरू र माओवादी आन्दोलनभित्रका यो माओवादी जनयुद्धपछि नयाँ ढङ्गले आन्दोलन अगाडि लानुपर्छ भन्ने साथीहरू आउनुहोस्। हामी सबै नयाँ ढङ्गले एउटा ध्रुवीकृत बनाउँ र नयाँ शक्ति रूपी एउटा तेस्रो एउटा समाजवादी ध्रुव, समाजवादी केन्द्र निर्माण गरेर नेपाललाई नयाँ बाटो दिउँ। यो आग्रह म सबै साथीहरूसँग गर्न म चाहन्छु। र साथै नयाँ शक्ति पार्टीमा आउनुभएका साथीहरू जो बीचमा चुनावको जुन रास्ता पर्यो, हामीले चुनावी चिन्ह दिएन, बडो षड्यन्त्रपूर्वक तरिकाले हामीले चुनावी चिन्ह दिएन। त्यसैले गर्दा हामी कहिले कसैको चुनावी चिन्ह लिनु पर्यो, कहिले कसैको चुनाव चिन्ह लिनु पर्यो। त्यसो गर्दा अलिकति भ्रम हो, जनता पनि भ्रमित हुनु पुग्यो। र खास गरी यो असोज 17 गते हामीले पनि नयाँ शक्ति पार्टी समेत यो माओवादी र एमाले शहीद भएर एउटा नयाँ समाजवादी केन्द्र बनाऊ भन्ने सोचका साथ हामीले जुन चुनावी तालमेल गर्ने जुन प्रयत्न गऱ्यौँ, त्यति बेला हामीलाई फेरि धोका दियो। हामी सोझो तरिकाले समाजवादी केन्द्र बन्ने बाटो बन्छ भनेर हामी समावेश भयौँ, तर त्यहाँ त्यस्तो नदेखिएपछि हामीले जुन प्रकारको धोकाको महसुस गऱ्यौँ, हामी यहाँ बाहिर आउनु पुग्यौँ, त्यसले पनि केही साथीहरूलाई भ्रमित पार्यो। त्यसो भएको हुनाले नयाँ शक्ति पार्टी अभियानमा लागेर हाम्रा यी चुनावको कालखण्डमा हामीलाई चुनाव चिन्ह नपाउँदाखेरि कहिले कसैसँग कहिले कसैसँग तालमेल गर्ने जुन प्रयत्न गऱ्यौँ, त्यसले केही भ्रम सिर्जना गरेकै हो। यो कमजोरीलाई हामीले स्वीकार गरेका छौँ। हामीले लुम्बिनी बैठकपछि त्यहाँ चाहिँ हाम्रो कमजोरी रह्यो, त्यसले गर्दा साथीहरूमा भ्रम पर्न गयो, जनतामा पनि भ्रम पर्न गयो भन्ने जुन कुरा हामीले स्वीकार गरेका छौँ। त्यसैले म यो नयाँ शक्ति अभियानमा लागेर भ्रमवश छोडेर जानुभएका साथीहरूलाई पनि म आग्रह गर्छु, साथी हो घर फर्कनुहोस्, इमान्दारितापूर्वक नयाँ शक्ति तेस्रो वैकल्पिक ध्रुव बनाउने सोचका साथ तपाईँहरू आउनुहोस्। तपाईँहरूको निम्ति यसको ढोका सदैव खुला रहनेछ। म तपाईँलाई यो मञ्च मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसरी नै आज वैकल्पिक राजनीतिक अभियान निर्माण गर्ने एउटा ठुलो अभियान चाहिँ चलेको छ। खास गरी नयाँ युवाहरू विदेशबाट राम्रा विश्वविद्यालयमा पढेर आउनुभएका, यहाँ पनि 62-63को आन्दोलनपछि हिजोको क्रान्तिको रापताप राम्रोसँग नभोग्नुभएका जो युवा साथीहरू अहिले हुनुहुन्छ, 25-30 वर्षका, 20-30 वर्षका युवा साथीहरू, उहाँ पनि पुरानो राजनीतिसँग सन्तुष्ट हुनुहुन्न। उहाँ पनि नयाँ एउटा वैकल्पिक राजनीति बनाउने सोचमा हुनुहुन्छ। त्यही क्रममा एकाध अरू हामी बाहेकका अरू पनि वैकल्पिक राजनीति धारहरू अहिले अगाडि बढिरहेका छन्। ती धारका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले साँच्चै नै पुरानो एउटा मक्किसकेको थोत्रो विचारमा आधारित 20औं शताब्दीका पुराना विचारहरूमा आधारित र एउटा भ्रष्टाचारमा डुबेको त्यस्तो एउटा राजनीतिभन्दा माथि उठ्ने सुशासनयुक्त नयाँ आधुनिक विचारयुक्त र नेपाललाई एकताबद्ध गर्ने, नेपाली राष्ट्रियताको सम्वर्धन गर्ने त्यो सोच राख्ने वैकल्पिक राजनीतिक शक्ति बनाउँछौँ भने हामीले फेरि फरक अलग अलग वैकल्पिक राजनीतिका चुला चौका बनाइराख्न आवश्यक छैन। हामी एउटै मिलेर आउनुहोस्, एउटा वैकल्पिक राजनीतिक केन्द्र निर्माण गरेर हामी अगाडि बढौँ। त्यस निम्ति नयाँ युवा पुस्ताका साथीहरू जो नयाँ राजनीति गर्न चाहनुहुन्छ, वैकल्पिक राजनीति गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा लाग्नमा हार्दिक आग्रह गर्न चाहन्छु। तर म सँगसँगै के पनि आग्रह गर्दछु भने कुनै पनि वैकल्पिक राजनीति पनि एउटा अग्रगामी प्रगतिशील प्रकारको हुन्छ, अर्को यथास्थितिवादी प्रतिगामी प्रकारको हुन्छ। विश्वमा अमेरिकामा, जर्मनीमा, अस्ट्रियामा, विभिन्न देशमा अहिले वैकल्पिक राजनीति भनेर चरम दक्षिणपन्थी प्रकारका प्रतिगामी प्रकारका वैकल्पिक राजनीतिहरू पनि आएका छन्। हालसालै इटलीमा, जर्मनीमा, अस्ट्रियामा यो अल्टरनेट पार्टीका नाउँमा चाहिँ वैकल्पिक पार्टीका नाउँमा त्यहाँ एकदम चरम दक्षिणपन्थी शक्तिहरूको चाहिँ उदय भइरहेको छ। त्यसैले हामीले वैकल्पिक भनेर मात्रै हुँदैन, हामीले आधुनिक युगको विचार सुहाउँदो, वैज्ञानिक विचार सुहाउँदो र हिजोको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचारमा आधारित शक्ति हामीले बनाउनुपर्छ। विचारविहीन उत्तर वैचारिक युग जस्ता काल्पनिक कुरा गरेर हुँदैन। विचारको युग कहिले पनि सिद्धिँदैन, विचार रूपान्तरित हुन्छ, परिवर्तित हुन्छ, तर विचार कहिले पनि सिद्धिँदैन। त्यसैले अगाडि बढेको अग्रगामी प्रगतिशील विचारमा आधारित एउटा वैकल्पिक शक्ति जो नयाँ शक्ति निर्माण हुँदैछ, यसमा गोलबन्द हुनको निम्ति म सबै वैकल्पिक राजनीति धारका साथीहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र म अब आग्रह गर्न चाहन्छु, वैकल्पिक राजनीतिक शक्ति अहिलेसम्मको नेपालमा विकसित शक्ति हो, यसको जगमा टेकेर हामी अगाडि बढौँ, यो म साथीहरूसँग आग्रह गर्न चाहन्छु। म अब अलिकति यो कार्यक्रमका मुख्य आयोजक हाम्रो राष्ट्रिय युवा अभियानका साथीहरू र उहाँको भूमिकाबारे थोरै म तपाईँहरूसँग आफ्ना भावना म साट्न चाहन्छु। मेरा युवा साथीहरूलाई मेरा मन मस्तिष्कका कुराहरू, मेरा चाहिँ सोचहरू अलिकति तपाईँहरूसँग बाँड्न चाहन्छु। किनकि इतिहासको निर्माण जहिलेसुकै पनि विचारले, अग्रगामी विचारले गरेको हुन्छ। अग्रगामी विचारको वाहक प्राय युवाहरू हुने गर्छन्, किनकि जुन एउटा कोरा कागज हुन्छ, नलेखेको कागज हुन्छ, त्यहाँ नयाँ कुरा लेखियो भने राम्रोसँग लेख्न सकिन्छ। तर पुरानो पहिले लेखिसकेको कागजमा तपाईँले लेख्न थाल्नुभयो भने त्यो खजमजिन त राम्रोसँग बुझिँदैन र ठिक ढङ्गले त्यसले ग्रहण गर्दैन। त्यसले मान्छेको मस्तिष्क भनेको पनि त्यस्तो कागज जस्तो हो। यहाँ जुन पुरानो विचार बोकेर आएका हामी हिजो विभिन्न पार्टीमा लागेका जो साथीहरू छौँ, हामीलाई रूपान्तरण हुन गाह्रो छ। तर तपाईँ युवा साथीहरू जो 25, 30, 35 वर्षका युवा साथीहरू हुनुहुन्छ, त्यो तपाईँहरूमा चाहिँ नयाँ विचार ग्रहण गर्ने बढी क्षमता हुन्छ। त्यसैले पनि नयाँ शक्तिको यो जुन वैकल्पिक विचार छ, यो सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ समाजवादी जुन विचारको हामीले अहिले कुरा गरिरहेका छौँ, त्यसको ग्रहण गर्ने क्षमता तपाईँ युवामा बढी हुन्छ। त्यसैले पनि युवा साथीहरूले यो नयाँ शक्तिको चाहिँ झन्डा, यो विचारलाई अगाडि बढाउनुको निम्ति तपाईँहरू अगाडि आउनुपर्छ। त्यसैले तपाईँहरू अगाडि आउनुहोस्, म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यो भविष्य तपाईँहरूको इतिहासमा निर्माण गर्नेहरू 20-25 वर्षकै मान्छेहरू थिए, म दोहोऱ्याउन म चाहन्न, तर तपाईँलाई थाहा छ इतिहासका चाहिँ यो सिकन्दर, अलेक्जान्डर the great, उनी जम्मा 18 वर्षमा उनले चाहिँ विश्व विजय गर्न सुरु गरेका थिए। 32 वर्ष, 14 वर्षमा उनी उहाँको ग्रिसदेखि लिएर युरोपदेखि मेसेडोनियादेखि लिएर भारतसम्म आएर त्यति बेलाको संसारको आजभन्दा 2500 वर्ष पहिले संसारको सबभन्दा ठुलो साम्राज्य खडा गरेका थिए। उनले 18 वर्षमा विश्व अभियान सुरु गरे, 32 वर्षमा उनी मरे। त्यो 32 वर्षको उमेरमा संसारको सबभन्दा ठुलो चाहिँ सम्राट उनी बनेका थिए। हामीले सुनेका छौँ हाम्रा महिला साथीहरूबाट, हाम्रा महिला बहिनी छोरीहरूबाट मलाई ठुलो अपेक्षा छ। यही तपाईँहरूकै उमेर हो, हिम्मतका साथ नयाँ विचारका साथ अगाडि बढ्ने, नयाँ इतिहास निर्माण गर्ने जिम्मा तपाईँहरूको हो, तपाईँहरूको त्यो सामर्थ्य छ। त्यसैले पनि नयाँ शक्तिले तपाईँहरूमाथि बढी भरोसा चाहिँ गरेको छ। हामीसँग थुप्रै मुद्दाहरू छन्, म त्यतापट्टि जान चाहन्न। तपाईँहरूको यो सम्मेलनमा छलफल हुने नै छ। म यो दुईटा कुरा मात्रै तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरा, हाम्रो यो शिक्षा प्रणालीलाई हामीले चाहिँ एउटा आमूल रूपमा परिवर्तन गर्न सकेनौँ भने हामीले बेरोजगार मात्रै पैदा गर्छौँ। बेरोजगार युवाहरूलाई पैदा गरेर विदेशतिर पठाएर देश कहिले पनि बन्दैन। देश समृद्ध बनाउने हो भने हाम्रो यो शिक्षा प्रणालीमा अहिले आफूले कम्युनिस्ट र काङ्ग्रेस भन्ने मान्छेहरूले जुन प्रकारको एकाधिकार र सिन्डिकेट कायम गरेका छन्, शिक्षालाई जुन निजीकरण गरेका छन्, स्वास्थ्यको जुन व्यापारीकरण गरेका छन्, यसलाई नभत्काएसम्म नेपालमा चाहिँ गुणस्तरीय र स्वस्थ जनशक्ति बन्दैन। गुणस्तरीय र वैज्ञानिक शिक्षायुक्त जनशक्ति बिना समृद्ध नेपाल बन्दैन। त्यसैले हाम्रो युवाहरूले यो शिक्षा र स्वास्थ्य क्षेत्रमा भइराखेको जुन सिन्डिकेट छ, जुन यो खालको निजीकरण र व्यापारीकरण छ, यसको विरुद्धको अभियानको नेतृत्व तपाईँले गर्नुपर्छ। त्यसको सँगसँगै अहिले भ्रष्टाचार जुन स्थानीय तह तहसम्म जुन भ्रष्टाचार गएको छ, हो हामी अधिकार तलसम्म प्रत्यायोजन गर्न चाहन्छौँ। सिंहदरबारको अधिकार स्थानीय तहसम्म हामी पुर्याउन चाहन्छौँ। तर अहिले के भइरहेको छ, खास गरी यो कम्युनिस्ट पार्टीको जुन जनवादी केन्द्रीयता भन्ने प्रणाली छ, त्यसले गर्दा माथिदेखि तलसम्म कार्यकर्ता र नेताहरूको जुन एउटा सञ्जाल बनेको हुन्छ, त्यो प्रकारको क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद राज्यलाई दोहन गरेर राज्यको चाहिँ दोहन गर्ने एउटा संयन्त्रको रूपमा कम्युनिस्ट पार्टीको ढाँचा बनेको छ। अहिले जुन केन्द्रदेखि स्थानीय तहसम्म यो नेकपाको जुन वर्चस्व कायम भएको छ र उनीहरूको जनवादी केन्द्रीयताको जुन एउटा अत्यन्त नोकरशाही पुँजीवादी जुन धारणा छ र चिन्तन छ, हिजोको चाहिँ क्रान्तिकारी आदर्श मरिसकेका मान्छेहरू राज्य सत्ताको दोहन गरेर आफू रातारात अरबपति करोडपति बन्ने जुन एउटा चाहिँ गलत संस्कार त्यहाँ बसेको छ, त्यस्तो पार्टीको नेतृत्वमा स्थानीय तहसम्म अब भ्रष्टाचार फैलिएर जानु बाहेक विकल्प हुँदैन। त्यो तलसम्म सिंहदरबारको अधिकार तल पुगेको होइन, सिंहदरबारको भ्रष्टाचार स्थानीय तहसम्म पुग्दैछ। त्यसो भएको हुनाले हाम्रा युवा साथीहरूले हामीलाई जुन ढङ्गले तपाईँले आफूले सङ्गठित गर्नुहुन्छ, तल तलसम्म तपाईँले खबरदारी गर्नुपर्छ र जो जुन त्यो क्रोनी क्यापिटलिजम, जो आसेपासे पुँजीवादको ज्वरो सिंहदरबारदेखि स्थानीय तहसम्म पुग्छ, त्यसको निगरानी गर्ने र त्यहाँ तपाईँले धावा बोल्ने र त्यो भ्रष्टाचारीहरूलाई पक्रेर जनताको कठघरामा उभ्याउने त्यो अभियान हाम्रो युवाहरूले सञ्चालन गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै यी पाखण्डी नक्कली जुन कम्युनिस्टहरू छन् उनको चाहिँ कम्युनिस्टको चाहिँ नक्कली चेहरा जनताले बुझ्नेछ र हामीले जुन नयाँ एउटा लोकतन्त्रमा आधारित समाजवादको जुन मोडेल अगाडि सारेका छौँ त्यसलाई जनताले बुझ्नेछन्। त्यो दिशामा तपाईँहरूले विशेष अभियान चलाउनै पर्छ। तेस्रो क्षेत्र भनेको युवाहरूको निम्ति रोजगारीको ग्यारेन्टीको क्षेत्र हो। हाम्रो संविधानले पनि रोजगारीलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। आउँदो असोजभित्र कानुन बनाएर प्रत्येक युवाहरूलाई रोजगारीको प्रत्याभूति गराउने कानुन बन्नुपर्छ, तर यिनीहरूले बनाउनेवाला छैनन्। 40 लाख युवाहरू अहिले विदेशमा छन् र विदेशमा बस्ने युवाहरूले चाहिँ एउटा मतदान गर्ने अधिकारसम्म पाएका छैनन्। सर्वोच्च अदालतले मतदान गर्ने अधिकार व्यवस्था गर्नु भनेको छ, तर यो सरकारले त्योतर्फ नियम कानुन बनाउने कुनै पनि कदम चाल्ने हामी देखिरहेका छैनौँ। त्यसैले हाम्रा युवाहरूले उठाउनु पर्ने अर्को महत्त्वपूर्ण मुद्दा भनेको यो रोजगारीको ग्यारेन्टी गराउने कानुनको मुद्दा र विदेशमा रहेका युवाहरूलाई विदेशबाट मतदान गर्ने अधिकारको निम्ति गर्ने चाहिँ अभियान, यो पनि तपाईँहरूको एउटा महत्त्वपूर्ण चाहिँ एजेन्डा बन्नुपर्छ। त्यसमा तपाईँहरूले चाहिँ विशेष चाहिँ ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा कथा बच्चामा मैले पढ्थेँ, म अब धेरै समय नलिकन तपाईँले स्मरण गराउन चाहन्छु। एउटा बाँदरले, एउटा मान्छेले सधैँ बिहान बिहान दारी काट्ने रहेछ र नजिक बसेको बाँदरले देखेछ। अब त्यो चाहिँ उसले छुरी राखेर, छुरीले दारी काट्ने हुन्थ्यो त्यति बेला, छुरी चाहिँ ढुङ्गामा राखेर आँगनमा राखेर मान्छे चाहिँ यसो कतापट्टि लागेछन्। बाँदरले रुखबाट आएर त्यो छुरी देखेर म पनि दारी काट्छु भनेर मान्छे देखासेखी गरेर दारी काट्न लाग्दाखेरि आफ्नै नाक काटेको थियो बाँदरले। भने जस्तो हामीले समृद्धिका कुरा गऱ्यौँ, यी भ्रष्टाचारीहरू हिजो कमिसन खोरहरूबाट अरबौँ रुपियाँको चाहिँ कमिसन लिएर भ्रष्टाचार गरेर चाहिँ आफ्नो निजी समृद्धि खोज्ने मान्छेहरूले देशको समृद्धि गर्ने कुरै थिएन। त्यसैले उनीहरूले जुन समृद्धिका कुरा गरेका छन् त्यो बाँदरले त्यो दारी खौरन सिके जस्तै आफ्नो नाक काट्ने तरिका मात्रै त्यो उनीहरूको समृद्धिको कुरा। उनले भनेको समृद्धि र हामीले भनेको समृद्धिमा केही पनि मिल्दैन। हामीले भनेको समृद्धि भनेको यो देशका सबै जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई समृद्ध बनाउने भनेको। के आजकै नेताहरूले मात्रै कमिसन खोरहरूबाट करोडौँ अरबौँ सम्पत्ति लिएर राज्य सत्ताको चाहिँ दोहन गरेर समृद्ध बन्ने त्यस्तो समृद्धि हामीले भनेको होइन। हामीले सबैलाई समृद्धि बनाउने भनेको। त्यसले हाम्रो समृद्धि भनेको समावेशी समृद्धि हो, इन्क्लुसिभ डेभलपमेन्ट हो। त्यसैले यो मुद्दालाई पनि हाम्रो युवाहरूले ठिक ढङ्गले चाहिँ इन्सपायर गरेर लानुपर्छ र हिमाल पहाड तराई मधेसका सबै यो जातिहरूको बिचमा एउटा चाहिँ आफ्नो पहिचान र अधिकार सहितको चाहिँ राज्यमा सहभागिता हुने विधि नभएसम्म सबैले चाहिँ विकासको प्रतिफल पाउँदैन। त्यसो भएको हुनाले हामीले विकास गर्दा एउटा सहर बजारको एउटा खास जाति र क्षेत्रको मात्र होइन, हिमाल पहाड तराई मधेस कर्णाली सेती महाकाली सबैको विकासको कुरा हामीले गरेका छौँ। यो विषयमा पनि तपाईँहरूले आफ्नो आवाज उठाउनु चाहिँ आवश्यक छ। र अर्को एउटा अन्तिम कुरा म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो यो समाजमा जुन प्रकारका कुरीतिहरू छन्, खास गरी महिलाहरूलाई अहिले पनि चाहिँ यो महिनावारी भएको बेलामा छाउपडी जस्तो चाहिँ प्रथा कायम गरेर दर्जनौँ युवतीहरूको चाहिँ प्रत्येक वर्ष चाहिँ मृत्यु भएका खबर हामीले सुनिरहेका छौँ, खास गरी पश्चिमतिर। त्यसरी नै दलितहरूमाथि अहिले पनि भेदभाव गर्ने कानुनले वर्जित गर्दा गर्दै पनि दलितहरूमाथि भेदभाव गर्ने जुन एउटा प्रचलन छ, हो यसलाई चाहिँ हामीले हाम्रो यो कुरीतिर जुन कुसंस्कार छ त्यसको विरुद्धमा पनि हामीले अभियान चलाउनुपर्छ। मैले हिन्दू धर्म, म पनि हिन्दू धर्ममा जन्मेको मान्छे हुँ। हिन्दू धर्मका कतिपय कुराहरू मलाई पनि मनपर्छ। जब म एउटा नास्तिक हो, म कुनै धर्ममा विश्वास गर्दिनँ, म सबै धर्ममाथि समान व्यवहार गर्छु। तैपनि हिन्दू धर्ममा अरू सबै धर्ममा पनि त्यस्ता कमजोर पक्षहरू हुन्छन्, तर म आफै हामी नेपालीहरूमा धेरै हिन्दू धर्म मान्ने भएको हुनाले हाम्रो हिन्दू धर्मका केही सांस्कृतिक परम्पराहरू, केही मान्यताहरू अहिलेको युग सुहाउँदो छैनन्। त्यसो भएको हुनाले त्यसलाई हामीले सुधार्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने मैले एउटा कुरा गरेँ। त्यो गर्दाखेरि केही मान्छेहरूले बाबुरामले हिन्दू धर्मको विरोध गर्यो, एउटा क्रिस्चियनहरूको पक्ष पोषण लियो, विदेशीको पैसा खायो भनेर एउटा प्रचारबाजी गरिँदैछ। तपाईँ युवा साथीहरूले ख्याल राख्नु होला। अहिले तपाईँलाई आवश्यक पर्दा म तपाईँलाई थुप्रै यस्ता चाहिँ अनुसन्धानात्मक लेखहरू पनि म तपाईँलाई उपलब्ध गराउन सक्छु। विकासको सम्बन्ध त्यो ठाउँको संस्कृतिसँग पनि जोडिएको हुन्छ। यदि संस्कृतिका कति बाधक कुराहरू हामीले हटाउन सकेनौँ भने त्यो देशको विकास पनि हुँदैन। किन दक्षिण एसियामा विकास नहुनुको एउटा पछाडिको कारण यो जातपात प्रथा हो भन्ने धेरै वैज्ञानिकहरूले भनिरहेका छन्। किनकि जातपात भन्ने बित्तिकै बाहुनले खालि पूजापाठ मात्रै, पढ्ने लेख्ने मात्रै काम गर्ने र क्षेत्रीयहरूले चाहिँ खालि लड्ने बिन्ने मात्रै काम गर्ने र दलित भन्नेहरूले चाहिँ खालि शारीरिक श्रम मात्रै गर्ने अनि बन्द व्यापार चाहिँ एकै मुठीभर वैश्यले मात्रै गर्ने भनेको अहिलेको युगमा सम्भव छ। हिजोको सत्ययुग भनिएको बेलामा त्यस्तो प्रकारको कार्य विभाजन भयो होला, तर चाहिँ हिन्दू धर्मले भनेअनुसार पनि यो त कलियुग हो। कलियुग भनेको वैश्य युग पनि भनिन्छ। यो चाहिँ एउटा पुँजीवादी युग हो। पुँजीवादमा हामी सबैले बन्द व्यापार गर्ने, सबैले व्यवसाय गर्ने सिप सिक्नुपर्छ। तर तपाईँ जातपात प्रथाभित्र रहनुभयो भने बाहुनले त बन्द व्यापार गर्ने कुरा आएन, दलितले बन्द व्यापार गर्ने कुरा आएन, अनि पुँजीवादको विकास, उद्योग धन्दाको विकास कसरी हुन्छ? त्यसैले यस्तो यो जातपातको प्रथा विकासको निम्ति हाम्रो निम्ति पुरै बाधक छ। त्यसैले नेपाल यो हिन्दूहरूका धर्मगुरुहरूले अथवा हिन्दू धर्म मान्ने साथीहरूले पहल गरेर यो जातपात प्रथालाई पुरा अन्त्य गरिदिनुपर्छ। दलितहरूमाथि विभेद अन्त्य गर्नको निम्ति त यसको अन्त्य हुनैपर्छ, तर विकासको निम्ति पनि जबसम्म यो जातपातको प्रथा रहन्छ, एउटा जातको मान्छेले अर्को पेसा गर्न नहुने भन्ने जुन मान्यता कायम रहन्छ, त्यति बेलासम्म उद्यमशीलताको विकास हुँदैन, बन्द व्यापार उद्योग धन्दाको विकास हुँदैन। अनि हामीले अरूसँग चीन र अरू देशका व्यापारीहरूसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, हामी पछाडि पर्छौँ। त्यो कारणले गर्दाखेरि पनि यो जातपातको प्रथालाई अन्त्य गर्ने ढङ्गले सांस्कृतिक र धार्मिक रूपले नै हामीले अन्त्य गर्नुपर्छ। यो कुरा मैले भनेको हुँ। यसलाई तपाईँ युवाहरूले ठिक ढङ्गले बुझेर जनतालाई बुझाउनुपर्छ र जातपात प्रथा अन्त्य गर्नको निम्ति अभियान तपाईँले चलाउनै पर्छ। त्यसैले नै यस्ता सांस्कृतिक, सामाजिक र धार्मिक सुधारहरूको अभियान पनि हाम्रो युवा पङ्क्तिले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र युवा साथीहरू, म अन्त्यमा तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अब हाम्रो यो भविष्य हामी सबैको, तर मुख्य रूपमा तपाईँहरूको। प्रसिद्ध वैज्ञानिक मार्क्स प्लाङ्क, जो चाहिँ संसारका यो अहिलेको क्वान्टम थ्योरीका आविष्कारक थिए, उनले के भन्छन् भने एउटा वैज्ञानिक सत्य त्यसका विरोधीहरूलाई मनाएर अथवा उनीहरूलाई ज्ञानको ज्योति देखाएर स्थापित हुँदैन। एउटा सत्य कहिले पनि यो सत्यका विरोधीहरू, एउटा जुन वैज्ञानिक सत्य हुन्छ त्यसका विरोधीहरूलाई मनाएर कन्भिन्स गरेर र तिनीहरूलाई चाहिँ चेतना भरेर त्यो चाहिँ सत्य कहिले पनि स्थापित हुँदैन, त्यो विज्ञान कहिले पनि स्थापित हुँदैन। विज्ञान त्यति बेला मात्रै स्थापित हुन्छ जब त्यसका विरोधीहरू, विज्ञानका विरोधीहरूको चाहिँ विनाश हुन्छ र विज्ञानको नियमलाई बुझ्ने, त्यसलाई आत्मसात गर्ने नयाँ पुस्ता जन्मन्छ, त्यसले मात्रै विज्ञानलाई स्थापित गर्छ उनले भनेका थिए। त्यसले हामीले नयाँ शक्तिको जुन नयाँ वैज्ञानिक बीजारोपण गरेका छौँ, यो कुरा पुराना शक्तिहरूलाई मनाएर तिनको मन परिवर्तन गरेर नयाँ शक्ति बन्दैन। नयाँ शक्ति ती पुराना शक्तिहरू अब बिस्तारै तिनको अवसान हुन्छ। मैले चाहिँ यो दुईटा ठुलो जुन दुईटा मिलेर ठुलो पार्टी बनेको छ, यो चाहिँ एउटा डाइनोसर जस्तो जुन एउटा पार्टी बनेको छ, यो डाइनोसरको चाहिँ अब भविष्य हुँदैन। ढिलो छिटो केही वर्षभित्र उसको पतन अनिवार्य हुन्छ। त्यसैले उनीहरूको अन्त्य हुन्छ र यो नयाँ विज्ञान र विचारलाई वहन गर्ने तपाईँ युवा पुस्ता तयार हुनुपर्छ। त्यसो हुन सक्यो भने विज्ञान स्थापित हुन्छ, नयाँ शक्ति स्थापित हुन्छ। त्यसैले म तपाईँहरूसँग यही आग्रह गर्दै यो नयाँ विज्ञानमा आधारित नयाँ शक्तिको वाहक तपाईँ युवा शक्तिहरू बन्नुहोस्। म तपाईँहरूसँग यही आग्रह गर्दै सम्पूर्ण साथीहरूलाई स्थापना दिवसको दिनमा हार्दिक शुभकामना व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।